यसै प्रकारले सेम यसै यसमा बन्छ। पछाडिको त्यो सानो तलाइको पनि यही आधारमा बनाएको हुन्छ। सक्दै सकेपछि त्यो कुनै सानो यो पास्कलको नियममा आधारित छ। यो पनि सेम हो।
आज एक क्लिकमै खुल्छ विश्वको बजार। हिजो किताबमै सीमित थियो ज्ञानको संसार, आज एक क्लिकमै खुल्छ विश्वको बजार। डिजिटल शिक्षा समयको माग मात्र होइन, भोलिको सफलताको बलियो आधार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस शैक्षिक मेला 2083 समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा विराजमान हुनुभएका अन्य अतिथिगणहरू, निष्पक्ष निर्णायक मण्डलज्यूहरू, मलाई अँध्यारो कोठाबाट उज्यालो कोठातर्फ लम्काइरहनुहुने मेरा आदरणीय गुरुवर्गज्यूहरू, विभिन्न ओह्राली उकाली भन्ज्याङ गर्दै हाम्रो कार्यक्रमको न्युतोलाई स्वीकार गर्दै पाल्नुहुने अभिभावकज्यूहरू, मसँग प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी सम्पूर्ण विद्यार्थी साथीहरू, आज मिति 2083 साल 3 महिना 12 गतेका दिन कुलमस्टाजन माविको प्राङ्गणमा हुन गइरहेको मष्टा गाउँपालिकाद्वारा आयोजित अन्तर्विद्यालयात्मक वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफैले भाग्यमानी ठान्दछु र आयोजकप्रति मेरो व्यक्तिगत तर्फबाट तथा सिङ्गो श्री कुलमस्टाजन माध्यमिक विद्यालयको तर्फबाट हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। डिजिटल शिक्षा आजको आवश्यकता, भोलिको सम्भावना भन्ने समय सान्दर्भिक र समसामयिक शीर्षकमा मेरा भनाइहरू अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त म शीर्षकलाई परिभाषित गर्न चाहन्छु। यो शीर्षकलाई हेर्दा जति सरल देखिन्छ, यसलाई भित्रबाट नै हेर्ने हो भने त्यति नै गम्भीर पनि देखिन्छ। महोदय, समय परिवर्तनशील छ। हिजो चक डस्टर र कालो पट्टीमा सीमित शिक्षा पद्धति आज कम्प्युटर, इन्टरनेट र स्क्रिनमा रूपान्तरण भएको।
डिजिटल शिक्षा नयाँ उज्यालो बनेको छ, ज्ञानको नयाँ ढोका खोली संसारसँग जोडिएको छ, ज्ञानको नयाँ ढोका खोली संसारसँग जोडिएको छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र एउटा हातमा कापी र अर्को हातमा कलम लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू र विभिन्न विद्यालयबाट आउनुभएका विद्यार्थी साथीहरू र यसै गरी विभिन्न विद्यालयबाट आउनुभएका गुरुवर्गज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, म रेशमा उखरा साथै मेरो घचाया मावि विद्यालयबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। म चाहिँ आज डिजिटल शिक्षा आजको आवश्यकता र भोलिको सम्भावना भन्ने बारे वक्तृत्व कला भन्न पाउँदा आफैलाई भाग्यमानी ठान्दछु। मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ आजको आवश्यकता र भोलिको सम्भावना। सभाध्यक्ष महोदय, सर्वप्रथम त म डिजिटल शिक्षा भनेको के हो स्पष्ट पार्न चाहन्छु। डिजिटल शिक्षा भनेको computer, mobile, internet, projector, smart board आदि डिजिटल प्रविधिबाट प्रयोग गरेर सिक्ने र सिकाउने प्रक्रिया हो।
सिकाइलाई सहजी, सिकाइलाई प्रभावकारी बनाउँछ। सभा अध्यक्ष महोदय, डिजिटल शिक्षाको आवश्यकता के छ त? डिजिटल शिक्षाको आवश्यकता विद्यार्थीहरूले जहाँ र जुनसुकै समयमा पनि अध्ययन गर्न सकिन्छ र जहाँ र जुनसुकै समयमा पनि अध्ययन गर्न सकिन्छ।
मष्टाका हुन् साना, मष्टाका हुन् साना, पञ्चे बाजा भारी खेल मष्टाका हुन् साना, मष्टाका हुन् साना, मष्टाका हुन् साना, पञ्चे बाजा भारी खेल मष्टाका हुन् साना।
आहा।
पुरानो संस्कृतिलाई
बसिसम्म त भन्नुभयो।
प्रश्न चुज गर्ने पालो चाहिँ घचाया माविलाई र यहाँहरूले 1 नम्बरदेखि 200 नम्बरसम्म जुनसुकै प्रश्न पनि चुज गर्न पाउनुहुनेछ।
8।
प्रश्न नम्बर 8। ल, यो प्रविधिसँग सम्बन्धित क्वेसन रहेको छ। विश्व प्रसिद्ध सोसल मिडिया फेसबुकका जन्मदाता को हुन्? हाम्रो ग्रुप 2 मा जानेछ, अर्थात् सुरमा देवी आबीलाई जानेछ। मैले फेरि क्वेसन दोहोऱ्याएँ, विश्व प्रसिद्ध सोसल मिडिया फेसबुकका जन्मदाता को हुन्?
पास भन्नुभएको छ उहाँले।
ल, पास भएको छ। त्यसै गरी हाम्रो ग्रुप 3 कैलाश आबी।
पास। उहाँले पनि पास भन्नुभएको छ।
त्यसै गरी माइतीवन आबी।
Martin Cooper.
गलत उत्तर।
कुल मष्टजन।
Mark Zuckerberg.
सही उत्तर मार्क जुकरबर्ग। कुल मष्टजन माविले 1 नम्बर प्राप्त गरेको छ, खाता खोलेको छ।
शैक्षिक मेला तथा संस्कृति प्रवर्धन कार्यक्रम का उद्घाटन सत्रका आदरणीय अध्यक्ष एवं मष्टा गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, विद्यालयबाट पाल्नुभएका विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, त्यसै गरी प्रधानाध्यापकज्यूहरू अनि सम्पूर्ण सहभागी शिक्षकज्यूहरू, अन्य अतिथिगणहरू र उपस्थित हुनुभएका हाम्रो मष्टा गाउँपालिकाभरिका विभिन्न महानुभावहरू र यो कार्यक्रमलाई चाहिँ सौहार्दपूर्ण ढङ्गले सम्पन्न गर्न आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण मष्टा गाउँवासीहरूलाई म मष्टा गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले विद्यालयको सम्पूर्ण गतिविधि अर्थात् मष्टा गाउँपालिकाको सम्पूर्ण शैक्षिक गतिविधिहरूलाई चाहिँ छोटो रूपमा भए पनि यसलाई विगत यो एक वर्षभरि हामीले के के क्रियाकलाप गऱ्यौँ, मष्टा गाउँपालिकाले शिक्षाको क्षेत्रमा चाहिँ कस्तो भूमिका निर्वाह गर्यो, यहाँको गुणस्तर सुधारको लागि लगायत सिकाइ उपलब्धि हासिल गर्नको लागि कुन कुन किसिमको भूमिका र राम्रा किसिमका कस्ता कार्य गर्यो, त्यसको चाहिँ सबैहरूका माझमा देखाउनको लागि र सबैलाई यसलाई चाहिँ प्रचार प्रसारमा अगाडि बढाउनको लागि हामीले गरेका राम्रा अभ्यासहरूलाई देखाउने र यहाँहरूबाट चाहिँ थप हामीले गरेका कमजोरी अर्थात् चाहिँ हाम्रा केही कमजोरीहरूमा चाहिँ सकारात्मक सुझावको लागि हामीले यो दुई दिने कार्यक्रम आयोजना गरेका छौँ। यसको साथसाथै शिक्षा मात्र होइन, शिक्षालाई हामीले संस्कृतिसँग पनि जोड्न खोजेका छौँ। त्यसैले यो शिक्षा र संस्कृति एक आपसका पाटो पनि हुन् र हामी जब हाम्रो संस्कृति अथवा हाम्रो ओरिजिनालिटी, हाम्रो यो किसिमको यहाँको चाहिँ मौलिकता, परम्परा, वेशभूषा जबसम्म विद्यार्थी भाइ बहिनीहरूले सानै तहदेखि नै यसलाई बुझ्न सक्दैनन्, यसको बारेमा ज्ञान हासिल गर्न सक्दैनन् भन्यो भने भोलि हाम्रो आइडेन्टिटी नै रहँदैन, हामी को हौँ अर्थात् हाम्रो पहिचान नै यसमा देखिँदैन। त्यसैले हाम्रो मष्टा गाउँपालिकाको संस्कृतिलाई पनि हामीले यहाँ जोड्न खोजेका छौँ, यसको पहिचान गर्न खोजेका छौँ, यसलाई प्रचार प्रसार गर्न खोजेका छौँ र जो हाम्रो लोप हुँदै गएको संस्कृति छ त्यसलाई सम्वर्धन गर्ने पनि हामीले चाहिँ जमर्को गरेका छौँ मष्टा गाउँपालिकाले। त्यसैले यी सम्पूर्ण कुराहरूलाई चाहिँ छोटो रूपमा भए पनि हामीले यो दुई दिनमा शिक्षा र संस्कृतिलाई सँगसँगै जोडेर चाहिँ हामीले यो दुई दिने कार्यक्रमलाई चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। यसको लागि चाहिँ सम्पूर्ण मष्टा गाउँपालिकाका आम व्यक्तित्वहरूले यो साथ र सहयोग यसमा आवश्यक हुन्छ। हाम्रो यो दुई दिने कार्यक्रमलाई सभ्य र भव्य ढङ्गमा सञ्चालन गर्न र आवश्यक सहयोग गरिदिनु हुन मैले पुनः सम्पूर्ण यहाँ उपस्थित भएका महानुभावहरूलाई विनम्र आग्रह मष्टा गाउँपालिकाको तर्फबाट विनम्र आग्रह गर्न चाहन्छु। र अन्तमा यहाँ मञ्चमा उपस्थित सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मष्टावासी हाम्रो आमा बुबा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण व्यक्तित्वहरूलाई पुनः म यो दुई दिने कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
संस्थाका सभाध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्न सहयोग गर्ने सम्पूर्ण विद्यालयका विद्यालय विवेश अध्यक्षज्यू, प्रज्यू र सहभागी विद्यार्थी भाइ बहिनीहरू र आफ्नो तमाम कामलाई थाती राख्दै मष्टा गाउँपालिकाको आयोजनामा र यस विद्यालयको व्यवस्थापनमा सञ्चालन भइरहेको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण सुझबुझ सम्पन्न अभिभावकज्यूहरूमा सर्वप्रथम म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो दुई दिने ऐतिहासिक मेला सम्पन्न भएको छ र यसको पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु। उपस्थित महानुभावहरू, यो ऐतिहासिक मेला मैले किन भने मलाई यसरी चाहिँ यो पेसामा आबद्ध भइराख्दा 20-22 वर्षको अवधि भयो र यो अवधिमा मैले चाहिँ पहिलोपटकको यो अनुभव बटुलेको छु र त्यसैले यो कार्यक्रमको आयोजना गर्ने मष्टा गाउँपालिकाप्रति म आभार प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिन पनि म मष्टा गाउँपालिकालाई अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ हाम्रा विद्यालयहरूलाई धेरै कुराको सिकाइ भएको छ। विद्यार्थीहरूको चाहिँ गोजीमा रहेको ज्ञान अहिले बाहिर निस्केको छ।
हाम्रो विद्यालयहरूमा धेरै जस्ता विद्यार्थीहरू प्रतिभावान रहेछन् भन्ने हामीले चाहिँ पाएका छौँ र विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ यस्ता किसिमका कार्यक्रमहरूमा सहभागी गराउँदा उहाँहरू स्वतः उहाँहरूको चाहिँ वाक शक्तिको विकास हुनुको साथै उनीहरूमा रहेको अन्तर्निहित प्रतिभाको पनि प्रस्फुटन हुँदो रहेछ भन्ने किसिमको पनि हामीले चाहिँ बुझाइरहेको छ।
हाम्रो मस्तिष्क शिक्षाले भरिएको छ। हामी सबैले गुगल सर्च गर्न सकेका छौँ, हामी सबैले फेसबुक चलाउन जानेका छौँ, हामी सबैले हरेक भाषा भाषी जानेका छौँ। तर तपाईँ हामी हरेकका एकचोटि छातीमा हात राख्नुहोस्, तपाईँ हामी हरेकका आत्माहरू मरेका छन्। तपाईँ हामी आत्माहरूमा आज माया छैन, दया छैन, स्नेह छैन, करुणा छैन, न्याय छैन। हरेक आत्माहरू मरिरहेको छन्। त्यसैले यो नारा अहिलेको समय सान्दर्भिक अवस्थामा ठिक्क छ। र अर्को कुरो, यो संस्कृति बचाउनलाई, यो संस्कारलाई बचाउनलाई, रीतिथिति बचाउनलाई संस्कृतिलाई बचाउनु पर्दो रहेछ, सम्पदा बचाउनु पर्दो रहेछ। संस्कृति र सम्पदालाई बचाउँदा, हाम्रा संस्कारहरूलाई बचाउँदा, हाम्रा इतिहासहरूलाई बचाउँदा हामीहरूले पनि विगतबाट पाठ सिकेर अगाडि बढ्न सजिलो हुँदो रहेछ। किनकि ती नीति विधि र सभ्यताका पहिचान र बाटाहरू थिए। आज देशमा पुरानो भनेका सबै गलत थिए, पुरानोले केही पनि गर्न सकेन, पुरानो इतिहास भनेका नेपाली जनताका लागि अभिशाप थिए भन्ने भाष्य निर्माण गरेको परिस्थितिमा पनि यो सान्दर्भिक नै मलाई लागेको छ। यदि पुरानाहरू सबै गलत थिए भने, पुरानाहरूले केही राम्रो गरेको थिएन भने, हाम्रा संस्कृतिहरू खराब थिए भने, हाम्रा संस्कारहरू खराब थिए भने, हाम्रा सभ्यताहरू खराब थिए भने 2016 सालमा यो विद्यालयमा विद्याको ज्योति, ज्ञानको ज्योति छर्नेर यो ठाउँमा कुल मष्टजन विद्यालय स्थापना गर्नेहरू के गलतै थिए? के तिनीहरूले नराम्रै गरेका थिए? यो विद्यालयलाई त्यो दिनदेखि यहाँसम्म पुर्याउनेले के नराम्रै गरेका थिए? के नराम्रै मात्र गरेका थिए? त्यसैले इतिहासको मूल्याङ्कन, इतिहासको सम्मान हामी सबैले गर्नुपर्छ र यो नाराले यही देखाउँछ। र यो नारा संरचना गर्ने, यो नारा निर्माण गर्ने, यो नारा सोच्ने आदरणीय व्यक्तित्वलाई मेरो अन्तर्हृदयबाट पनि हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु। र अर्को कुरो, सम्पूर्ण विद्यालयका सम्पूर्ण सहभागीज्यूहरू यहाँ उपस्थित भइदिनु भयो, यहाँ आउनुभयो, यहाँहरू सबैलाई पुनः म वार्ड नम्बर 4 को तर्फबाट हार्दिक हार्दिक आतिथ्यता तपाईँहरूलाई दिँदै यहाँ 2 दिनको कार्यक्रम छ। 2 दिनको बसाइमा विद्यार्थी भाइ बहिनीहरूलाई, सरहरूलाई कुनै बस्नमा, खानमा, उठ्नमा कुनै खालको पनि समस्या भयो भने म मेरो वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट गर्ने हरेक सहयोग तपाईँहरूको साथमा हुनेछ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै र यो कार्यक्रम सम्बन्धी विस्तृत कुराहरू आदरणीय अध्यक्षज्यूले भन्नुहुनेछ भन्ने पनि उहाँलाई जिम्मा दिँदै मेरा दुई शब्द यही टुङ्ग्याउँछु।
आज मलाई असाध्यै खुसी लागिरहेको छ। यो नाराले पनि प्रश्न गर्छ, शिक्षाले मस्तिष्कलाई उज्यालो बनाउँछ तर संस्कृतिले हाम्रो आत्मालाई बचाउँछ। अझै गहिरोमा जाँदा संस्कार बिनाको शिक्षा र जग बिनाको घर दुवै घर बनाउँछ। त्यसैले हाम्रो शिक्षा कस्तो छ भनेर बुझ्नको लागि हामी कस्तो किसिमको संस्कृतिमा बसिरहेको छु, त्यो संस्कृतिले हामीलाई कसरी हुर्काइरहेको छ, बढाइरहेको छ, सिकाइरहेको छ, त्यो अनुसार हामीले कसरी हाम्रा आनीबानीमा परिवर्तन गरिरहेको छु, यसमा प्रष्ट रूपमा झल्किन्छ। म एउटा कुरा भन्न चाहन्छु। एउटा काठमाडौँमा बसेको एउटा अभिभावकले एसी गरेको दुईटा छोरालाई घुमाउने निदो गरेछ। यो नेपाललाई बुझ्नु पर्यो, नेपालको संस्कार संस्कृतिलाई बुझ्नु पर्यो, शिक्षा प्रणालीलाई बुझ्नु पर्यो, हाम्रो सोच्ने हेर्ने दृष्टिकोण के कस्तो छ यसको बारेमा बुझ्नु पर्यो भनेर हेलिकप्टर मार्फत दुईजना छोराछोरीलाई घुमाउन लगेछ। दुईजना छोरालाई अभिभावकले सगरमाथाको फेदीमा घुमाएछ। त्यहाँ बसिरहेका भोटे दाईहरूले लगाएको बक्खु, उहाँहरूले चराइरहेको भेडा, उहाँहरूको आनी बानी संस्कृतिको अवलोकन गर्नुभएछ आधा घन्टा। त्यसपछि त्यहाँबाट तराईतिर झर्नुभएछ सौराहामा, त्यहाँका समुदायसँग घुलमिल गर्नुभएको रहेछ। त्यहाँको लवाई खुवाई हिँडाइ डुलाइ के कस्तो छ उहाँले अब्जर्भेसन गरिसकेपछि घरमा बेलुका फर्किसकेपछि उहाँले सोध्नुभएछ छोरालाई, छोरा तिमीहरूले त एसी दिइसकेपछि मैले हिमालमा पनि घुमाएँ, तराईमा पनि घुमाएँ, त्यहाँको संस्कार संस्कृतिलाई अवलम्बन गर्न लगाएँ, तिमीहरूले के देख्यौ त भनेर भन्दा एउटा छोराले के भन्नु छ भने, बुवा पहाडतिर त कस्तो मान्छे रहेछ, गर्मीको बेला यस्तै बेलामा घुमाउन लिनु भएको रहेछ, कस्तो रहेछ, ठुलो ठुलो बक्खु लगाउनु भएको छ, बाक्लो बाक्लो कोट लगाउनु, बक्खु लगाउनु भएको छ, बाक्लो बाक्लो टोपी लगाउनु भएको छ, मोटो मोटो जुत्ता लगाउनु भएको छ। कस्तो किसिमको संस्कार, कस्तो असभ्य भन्ने कुरा गर्नुभएछ। त्यस्तै तराई गए, मधेसीहरूले लगाउने पातलो कपडाहरू तपाईँको नै जिउ ढाक्ने गरी लगाएको छैन, खुला छ, पातलो छ भनेर उहाँले नेगेटिभ किसिमको तर्क वितर्क दिनुभएछ। त्यही प्रश्न अर्को बच्चालाई सोधेछ, बाबु तिमीले के भेट्यौ भनेर भन्दाखेरि उहाँले के भन्नुभएछ, ओहो हाम्रा पुर्खाहरूले त कस्तो किसिमको भव्य र सभ्य संस्कृतिको विकास गर्नुभएको रहेछ। जो हिमालमा बस्ने दाजुभाइहरू जहाँ असाध्यै चिसो हुन्छ, त्यो हिउँको सरेटोले मान्छेहरूलाई तपाईँको ठोक्ने गरी हावा उडिरहेको हुन्छ, हावा आइरहेको हुन्छ, त्यसबाट बच्नको निमित्त बाक्लो कपडा लगाउने संस्कृतिको विकास गर्नुभएको छ। कस्तो एडेप्टेसन, कस्तो संस्कृतिलाई त्यस वातावरणलाई घुलिन गर्ने कस्तो किसिमको संस्कृतिको विकास गर्नुभएको रहेछ। तराईतिर जाँदा गर्मी छ, गर्मीबाट बच्नको लागि पातलो कपडा लगाउनु हुँदो रहेछ। गर्मीबाट बच्नको लागि तपाईँको के अरे एकदम सुहाउँदो किसिमको कपडा लाउनु भएको रहेछ। हाम्रो पुर्खाहरूले कस्तो किसिमको संस्कृतिको विकास गर्नुभएको रहेछ। मैले त यो बुझेँ बुवा, कस्तो सम्मान। कुनै संस्कृति सभ्य पनि हुँदैन, भव्य पनि हुँदैन, कुनै निच पनि हुँदैन। सबै संस्कृति त्यतिकै बराबर हुन्छ, आफ्नो विशेषता हुन्छ, आफ्नो मौलिकता हुन्छ। तर त्यो कुराहरूलाई हामीले कसरी अनुसरण गर्छौँ त्यसमा भर पर्छ भनिसकेपछि अर्को दोस्रो पटक सेकेन्डचोटि प्रश्न गरेको छोराबाट उहाँ सन्तुष्टि हुनुभएको रहेछ। त्यसैले आज बृहत सांस्कृतिक कार्यक्रमको आयोजना भइरहेको छ। यसले हाम्रो समाजलाई शिक्षासँग कसरी जोड्ने, हाम्रो संस्कृतिलाई शिक्षासँग कसरी जोड्ने र त्यो शिक्षाले हाम्रो संस्कृतिलाई कसरी जगेर्ना गर्ने र आफ्नो जीवन पद्धतिलाई अगाडि बढाउनुको सहज बनाउने, यी विषयवस्तुहरूलाई बुझ्नको लागि मष्टा गाउँपालिकाले बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरेको हो। यो बृहत शैक्षिक मेला तथा सांस्कृतिक कार्यक्रममा सहभागी भइदिनु भएकोमा सम्पूर्ण विद्यालय परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि तपाईँहरूले यो कार्यक्रममा कुनै कठिनाइ आइपर्यो, कुनै समस्या आइपर्यो भने हामीलाई खबर गर्नुहोला, त्यसको तत्काल समाधान गर्ने हामी निजो गर्नेछौँ। अर्को कुरा के छ भने विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नको लागि अहिले के संस्कार छ भने प्रहरीले विद्यालय व्यवस्थापन समितिले गर्ला भनेर सोच्छन्, विद्यालय व्यवस्थापन समितिले अभिभावकले गर्ला भनेर सोच्छन्, अभिभावकले विद्यालयलाई विद्यार्थीले गर्ला भनेर सोच्छन्, विद्यार्थीले गाउँपालिकालाई गर्ला भनेर सोच्छन्। आफ्नो दायित्व पुरा गर्नुभन्दा पनि एकले अर्कोलाई आलोचना गर्ने, अर्कोले अर्कोलाई आलोचना गर्ने, अर्कोले अर्कोलाई आरोप प्रत्यारोपमा उठिँदै हुँदा आफ्नो जिम्मेवारीबाट विमुख भइरहेको अवस्था हुन्छ। त्यसैले समग्र मष्टा गाउँपालिकाको शैक्षिक अवस्था सुधार गर्ने हो भने हामी सबै एक ठाउँमा उभिन जरुरी छ। एक ठाउँमा उभिएर मष्टा गाउँपालिकाको समग्र शैक्षिक अवस्था परिवर्तन गर्नको लागि जुरुक्क उठ्न जरुरी छ। यदि हामी उठेनौँ भने हामी धेरै पछाडि पर्न सक्ने सम्भावना चाहिँ मैले देखिरहेको अवस्था छ। त्यस्तै तरिकाले विद्यालय विद्यार्थीहरूलाई अक्षर मात्र सिकाउँदैन, किताब मात्र पढाउँदैन, विद्यार्थीहरूलाई तहविधि मात्र गर्दैन, विद्यार्थीहरूलाई सक्षम, योग्य, अनुशासित, कर्तव्यनिष्ठ व्यक्ति निर्माण गर्दै राज्यप्रति उत्तरदायी, समाजप्रति जवाबदेही, वर्तमानको साझेदारी र भविष्यको जिम्मेवारी एउटा व्यक्तित्व निर्माण गर्नको लागि विद्यालयले महत्त्वपूर्ण भूमिका खेलिरहेको अवस्था हुन्छ। यो खेल्न पनि जरुरी छ। त्यस्तै तरिकाले एउटा व्यक्ति परिवार समाजलाई चिन्ने, समाज रूपान्तरणमा योगदान पुर्याउने, विद्यालयको सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्दै उदाहरणीय व्यक्ति बन्नु भनेको आफैले आफूलाई जित्नु। यदि आफूलाई चिन्न सकेनौँ, समाजलाई चिन्न सकेनौँ, विद्यालयलाई चिन्न सकेनौँ, यो समग्र परिस्थितिलाई चिनेर हामी बदल्न सकेनौँ र शिक्षालाई हामीले व्यवहारिक रूपमा रूपान्तरण गरेर अगाडि बढ्न सकेनौँ भने त्यो शिक्षाको तुक हुँदैन। त्यसकारण के भने हामी परिवर्तन गरेर मात्र भएन, संसारलाई परिवर्तन गर्ने बाटोतिर अघि बढ्नुपर्छ भन्ने मष्टा गाउँपालिकाको स्पष्ट दृष्टिकोण छ। त्यस्तै तरिकाले विद्यालयले विद्यालय शिक्षक विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्नका लागि विद्यालयले विद्यालयका अतिरिक्त विद्यालयमा भएका अतिरिक्त क्रिया सञ्चालन गर्नको लागि यस्ता क्रियाकलापहरू आयोजना भइरहेको छ। प्रत्येक क्रियाकलापहरू, अतिरिक्त क्रियाकलापहरू हरेक विद्यालयमा भइरहेको छ। यस्ता किसिमका क्रियाकलापहरूलाई निरन्तरता दिनको लागि हामीले मष्टा गाउँपालिका स्तरीय यो अतिरिक्त क्रियाकलापको पनि आयोजना हामीले गरिरहेको छौँ। यो क्रियाकलापलाई संस्था गर्न चाहन्छु। प्रत्येक वर्ष यो मष्टा क्लबहरू सञ्चालन गरेर विद्यालय र विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्न मष्टा गाउँपालिका चाहन्छ। आज वर्तमान अवस्थामा समाजमा भएका लघु प्रतिष्ठित व्यक्ति, शिक्षक, कर्मचारी, राजनीतिक दल समाज रूपान्तरणमा ठुलो अभियान सञ्चालन गर्न जरुरी छ।